नमस्कार। जरोकिलो महाअभियानको एक विशिष्टीकृत संस्थाको रूपमा युग निर्माण महिला समाज नेपाल रहेको छ। युग निर्माण महिला समाज नेपालले महिलाको सही र स्वस्थ सशक्तिकरणको लागि थुप्रै कार्यहरू गर्दै आएको कुरा त यहाँहरूलाई अवगत नै छँदैछ। युग निर्माण महिला समाज नेपालको लक्ष्य युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले अभिनिर्माण गर्नुभएको वैज्ञानिक सत्ययुगलाई नै पूर्णता दिनु हो। प्राचीन कालदेखि नै नारीको स्थान वैदिक सनातनमा उच्च रहेको छ। वर्तमान समयमा आधुनिकताको कसीले नारीको नाममा अस्वस्थ सशक्तिकरणले सस्तो लोकप्रियता कमाइरहेको अवस्थामा युग निर्माण महिला समाज यस्तो संस्था हो जसले नारीको मौलिकताको अस्तित्व स्वीकार गर्नमा अभिप्रेरित गर्दै आएको छ। जहाँ नारी हिजो पनि पूजनीय थिए, आज पनि पूजनीय छन् र भोलि पनि रहनेछन्। यही भनिरहँदाखेरि मलाई एउटा लाइन जोड्न मन लाग्यो यहाँ। हाम्रो गुरु, श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीले वैज्ञानिक सत्ययुगको आधारशिला पुस्तकमा समावेश गर्नुभएको यो लाइन उहाँ लेख्नुहुन्छ, सुख को चाहँदैन? यस संसारमा सबै मानिसको चाहना हो सुख। सुखलाई कसरी परिभाषित दिने भन्ने बारेमा एक व्यक्ति र अर्को व्यक्तिको बीचमा मतभेद होला, तर सुख नचाहने व्यक्ति संसारमा पक्कै भेटिने छैन। उहाँ लेख्नुहुन्छ यस्तो। र मलाई पनि लाग्छ, मेरो विचारमा पनि शान्ति सुखको आधार हो, शान्ति सुखको आधार हो र सुख जीवनको आधार हो। यहाँ मैले स्वस्थ सशक्तिकरण भने, स्वस्थ सशक्तिकरण जोड्नुको अभिप्राय के हो भन्दाखेरि अचेलभरि सुखको नाममा जुन किसिमको आपराधिक गतिविधि, हिंसा, त्यसपछि गएर बलात्कार नारीमाथि जुन किसिमको भइरहेको छ, त्यो एउटा अस्वस्थ सुख प्राप्तिको चाहना हो, जसले कदापि पनि सुख निम्त्याउँदैन। त्यसैले मैले यहाँ स्वस्थ सशक्तिकरण र स्वस्थ खुसी भनेको छु। स्मरण रहोस्, यति भनिरहँदा स्मरण रहोस्, अस्वस्थ मनोवृत्तिबाट प्राप्त क्षणिक सुख अवश्य पनि कालान्तरमा दुःखको प्रमुख मूल हुनेछ। अवश्य पनि त्यो सुखले अन्तिम क्षणमा दुःख नै निम्त्याउनेछ। त्यसैले हामी यहाँ प्रयत्न गरौँ स्वस्थ सुखको लागि, अस्वस्थ सुखको लागि होइन। यो युग निर्माण महिला समाज नेपालको आयोजनामा भएको आजको पुनर्जागरण र महिला नामक कार्यक्रममा प्रविधिको प्रगति मार्फत हामीलाई निहालिरहनुभएका यहाँ हामीले सबैजनाले आजको यति महत्त्वपूर्ण कार्यक्रममा सबैजनाको उपस्थित रहोस् भन्ने हिसाबले हामीले फेसबुक पनि लाइभ गर्न खोजेको छौँ। यो अलिकति टेक्निकल प्रब्लमले गर्दा त्यो सम्भव भएन, त्यसमा म हृदयदेखि क्षमा प्रार्थी छु। र यो प्रविधिको मार्फत, प्रविधिको प्रयोग मार्फत जोडिनुभएका सम्पूर्ण सहृदय मनहरूमा र विशेष गरी आजको यस सन्ध्यालाई खास बनाइदिनु हुने प्रमुख वक्ता माता राधिका दासीप्रति म श्रद्धा सुमनको गुच्छा अर्पण गर्न चाहन्छु। उहाँ मायाको घर नामक संस्थाको संस्थापक पनि हुनुहुन्छ। मायाको घर नाम आफैमा कति गुलियो छ, कति रस भरिएको छ मायाको घर। आज हामी यस्ता व्यक्तिको वाणी यहाँ सुन्दैछौँ जसले आजको यो सन्ध्यालाई, तपाईँहरूको यो साँझलाई पक्कै पनि एकदमै धेरै स्ट्रेसफुल जीवनलाई चाहिँ अलिकति भए पनि विश्राम दिनेछ भन्ने मैले आशा राखेको छु। र त्यसै गरी यहाँ मैले देखिरहेको त छैन, हाम्रो यस युग निर्माण महिला समाज नेपालको संरक्षक, अभिभावक, मार्गनिर्देशक सबै सम्मिलित माता उर्मिला खनाल अधिकारीप्रति आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सहृदय मनहरूमा म समिना नेउपाने मिश्रको तर्फबाट पूर्ण नमन साथै स्वागतम। तपाईँहरूलाई धेरै धेरै स्वागत छ आजको यस पुनर्जागरण र महिला विषयक कार्यक्रममा। र आजको प्रमुख वक्ता राधिका दासी मातालाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो माता उर्मिला खनाल ज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण उपस्थित सहृदय मनहरूमा आफ्नो स्थानमा नै आसन ग्रहण गरिदिनु हुन म अनुरोध पनि गर्दछु। यसमा अलिकति जोड्न मन लाग्यो, युरोपेली परिप्रेक्ष्यको पुनर्जागरणको नक्कल गर्ने होइन, हामी नेपालीले पक्कै पनि युरोपेली परिप्रेक्ष्यको पुनर्जागरणको नक्कल गर्ने होइन। हामीलाई चाहिएको त नेपाली जनको जरो किलो बलियो पार्ने साँच्चै नै पुनर्जागरण हो। जसले जरो र किलोलाई बलियो पार्दछ, कसिलो पार्दछ, नेपाली हो भन्न लायक बनाउँदछ, नेपाली हो भन्नेमा गर्वका साथ जसले परिचित गराउँदछ, त्यस्तो किसिमको पुनर्जागरण हामीलाई चाहिएको छ, न कि युरोपेली परिप्रेक्ष्यको आधारमा। नेपालको परिप्रेक्ष्यमा पुनर्जागरण, नेपालको परिप्रेक्ष्यमा पुनर्जागरण मौलिक रैथाने प्रतिमानमा आधारित हुन सकेको अवस्थामा मात्र, मौलिकतामा आधारित हुन सकेको अवस्थामा मात्र यो नेपालको विगत, वर्तमान र आगतसँग सम्बन्ध हुन्छ। तब मात्र यो हाम्रो लागि सान्दर्भिक, उपयुक्त र उपयोगी हुन सक्छ। हामी हाम्रो मौलिकता, जब हामी हाम्रो मौलिकता बिर्सिन्छौँ, हाम्रो परिचय नै रहँदैन, किनभने अवश्य पनि मौलिकता नै हाम्रो परिचय हो। शिक्षाको उज्यालो ज्योतिले हामी अगाडि बढ्न सकौँला, तर पनि मौलिकता हाम्रो पहिचान हो। हाम्रो पहिचानको लागि, त्यो कसीको लागि मौलिकता बिर्सिने हो भने त्यो सम्भव रहँदैन। त्यसैले आजको यस कार्यक्रममा हामीले मौलिकताको एकदमै ज्ञाता हुनुहुन्छ राधिका माताजी, उहाँलाई हृदयदेखि फेरि पनि स्वागत गर्न चाहन्छु र अबको समय म उहाँलाई प्रदान गर्न चाहन्छु। माताजी, स्वागत छ हजुरलाई आजको कार्यक्रममा।
हार्दिक आभार हजुर। राधे राधे।
राधे राधे माता।
सम्पूर्णमा नमन गर्न चाहन्छु। आउनुहोस्, आजको सत्सङ्गमा प्रवेश गर्नु पूर्व केही क्षण भगवानलाई स्मरण गरौँ। तत्पश्चात यो मनलाई कञ्चन बनाएर मस्तिष्कलाई शान्त बनाउँदै आजको दिव्य सत्सङ्गमा हामी प्रवेश गर्नेछौँ। सबैले आँखा बन्द गरेर भगवान आफूलाई आफूलाई जुन भगवानलाई स्मरण गर्न एकदमै भित्रदेखि इच्छा जाग्दछ उहाँलाई नै स्मरण गर्दै केही क्षण भगवानको गुणगान गरौँ। ओ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरये। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। सर्वप्रथम ब्रह्माण्ड नायक भगवान परमेश्वरप्रति कोटि कोटि नमन अर्पण गर्न चाहे। श्रद्धेय गुरुदेवको चरणबिन्दमा नमन टक्र्याउँदै उपस्थित सम्पूर्ण पुण्य आत्माहरू सबै भगवानका अंशहरूमा म राधिका दासी कोटि कोटि नमन टक्र्याउन चाहन्छु। र सबैभन्दा पहिले त आभार व्यक्त गर्न चाहन्छु युग निर्माण समाज नेपाल परिवार, जसले मलाई आज यो अकिञ्चनलाई केही दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ।
र जरकिलो अभियान अन्तर्गतको युग निर्माण समाज नेपाल परिवार सम्पूर्णमा नमन गर्न चाहन्छु र सहजकर्ता हुनुहुन्छ हाम्रो समिना नेउपाने मिश्रजी, उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र डाक्टर निर्मलमणि अधिकारीज्यू लगायत उर्मिला खनाल अधिकारीज्यू जो भर्खर अघि यस संस्थाका जो संस्थापक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैमा नमन गर्दै उपस्थित विशिष्ट व्यक्तित्वहरू सबैको नाम लिन म नसकुला, नजानुला, मलाई सबै ज्ञान नहोला, तर पनि जति पनि उपस्थित हुनुहुन्छ हजुर सबै पुण्य आत्माहरूमा म नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो अवसर प्रदान गर्नुभएको छ। आज हामी नेपालको पुनर्जागरण र महिलाको कस्तो भूमिका रहन्छ हामी केही विषयमा छलफल गर्नेछौँ। यसको तापनि महिलालाई नै हजुरहरूले बोलाएर महिला नै राख्नु भएको छ, यसको लागि पनि आभार व्यक्त गर्न चाहेँ। मैले सधैँ भन्ने गर्छु कि कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ। कोक्रो हल्लाउने मात्रै महिलाको हात होइन, संसार हल्लाउनलाई पनि महिला सक्षम छन् भन्ने कुरा चाहिँ मैले सधैँ बताउने गरेको छु। महिलाहरू प्राय एक कदम अगाडि नै छन् भन्ने कुरा पनि म हजुरहरू समक्ष राख्न चाहन्छु। जहिले पनि महिलाहरूलाई चाहिँ महिला वास्तवमा आफ्नै सोचले पछाडि परेको हो भन्ने मलाई लाग्छ कि हाम्रो शास्त्र, धर्म, ग्रन्थ सबै पल्टाएर हेर्ने हो भने महिलालाई कहिल्यै पनि पछाडि पारिएकै छैन। अझ त्यसमा पनि नेपालको परिप्रेक्ष्यमा, अझ हाम्रो देशको परिप्रेक्ष्य हेर्ने हो भने त महिलालाई साँच्चै अहिले पनि देवीकै रूपमा पूजा गरिन्छ। नवरात्रि आउने बित्तिकै गाउँभरि नवकन्या खोजेर ल्याएर पूजा गर्ने चलन छ। त्यति मात्रै छैन, काठमाडौँमा अहिले पनि जीवित कन्याको रूपमा, जीवित देवीको रूपमा कुमारी देवीको पूजा गर्छौँ हामी। जति पनि विशिष्ट व्यक्तित्वहरू गएर चरणमा दण्डवत प्रणाम गर्छौँ। तर दुःख लाग्दो कुरो के छ भन्दा आज नेपालमा मैले आफू पनि सामाजिक अभियन्ता, सामाजिक क्षेत्रमा काम गरेको कारण यो कुरा मलाई अलिकति ज्ञान के छ भन्दा आज जुन रेसियोमा भ्रूण हत्या हुँदैछ, महिलाहरूको भ्रूण हत्या, त्यो चाहिँ अत्यन्त बढ्दो छ। अहिले आजभन्दा लगभग 10 वर्ष अगाडिको रेसियो हेर्ने हो भने महिला पुरुषभन्दा महिलाको जन्म सङ्ख्या चाहिँ 1 पुरुष बराबर 3 महिलाको थियो। आजभन्दा 10 वर्ष मात्रै अगाडि 1 पुरुष बराबर 3 महिला, हाम्रो महिलाको जनसङ्ख्या त्यो अवधिमा रफ्तारमा बढिरहेको थियो भने अहिलेको 10 वर्ष पछाडिको हामीले जनसङ्ख्याको बढाइ त्यो हेर्ने हो भने अब चाहिँ 1 महिला बराबर 7 पुरुष हुने अवस्था आइसक्न लागेको छ मात्रै 10 वर्षमा। भने महिलाको जन्मिने जुन वृद्धि दर छ यति धेरै कम भइरहेछ। किन? किनभने अहिले जुन प्रविधि छ नि, प्रविधिले पहिले नै यो महिला हो कि पुरुष भनेर हेर्ने। अनि दुःख लाग्दो कुरो के भने एउटी आमा नै एउटा अस्पतालमा गएर मेरो गर्भमा एउटी नारी जन्म दिँदैछ, यसलाई चाहिँ गर्भमै हत्या गरिदिनुहोस् भन्ने चाहिँ नारी नै छ। कति दुःख लाग्दो कुरा छ यहाँ। एउटा नारीले आफ्नो सन्तानलाई गर्भमा रक्षा गर्न सक्दैन भने एउटी स्त्री गर्भबाट जन्मेर बाहिर आएपछि कसरी सुरक्षित हुन सक्छ त? एउटा आमाले नै गर्भमा सुरक्षा दिनुहुन्न भने जन्मेर सुरक्षित कसरी हुन्छ? आज विभिन्न बलात्कारका घटनाहरू, विभिन्न केसहरू आइरहेछन्। आज चाहिँ आमाले नै त्यो कर्म गरेको त्यो कलीको प्रभाव छ नि, त्यो झल्किँदैछ क्या अहिले। र यो चिजलाई चाहिँ घटाउन अत्यन्त जरुरी छ अहिलेको परिप्रेक्ष्यमा। र हाम्रो धर्मशास्त्र ग्रन्थले स्त्रीलाई अति नै उच्च स्थानमा राखेको छ। आज स्त्रीहरू चाहिँ मलाई 33% चाहियो, मलाई 50% चाहियो भनेर आन्दोलन जुन गर्दैछन्, त्यो गर्नु चाहिँ मूर्खता हो। मैले आफै पनि भन्ने गर्छु कि स्त्रीलाई 99% दिएको छ कि हाम्रो धर्मशास्त्र ग्रन्थ, हाम्रो जुन मौलिक हजुरले भन्नुभयो नि, हाम्रो परम्परा संस्कृतिले हामीलाई पहिलेदेखि छुट्याइदिएको 99% स्त्रीको हातमा छ, 99% दिएको छ। आज स्त्री भगवान जन्मिनुभन्दा अगाडि पनि प्रकृति जन्मिसकेकी थिइन्। हजुरहरूले विचार गर्नुहोस् त आफै, भगवान पहिले निस्किनुभन्दा, भगवान प्रकट हुनुभयो त्योभन्दा अगाडि समुद्रै समुद्र थियो। समुद्र के प्रकृति होइनन्? पहिलेको जुन भगवान भन्दा पहिले प्रकृति जन्मिसकेकी थिइन्। पहिले प्रकृति पछि भगवान हुनुभयो, भगवानले तब सृष्टि रचना गर्नुभयो भने भगवानलाई गोदमा लिने, काखमा लिने पनि प्रकृति आमा नै हुन्। भने आमाको त्यो स्थान कहाँ छ भने सबैभन्दा उच्च स्थानमा छ। हामीले देवी भागवतको एउटा प्रसङ्ग हजुरहरूलाई मैले भन्न चाहेँ। देवी भागवतमा एउटा प्रसङ्ग आउँछ कि त्यो प्रसङ्गमा के छ भन्दाखेरि एकपटक चाहिँ भगवान भोले बाबा, भगवान श्री नारायण, इन्द्र र ब्रह्माजी चारजनाले भएर चाहिँ एउटा सिंहासन निर्माण गर्ने अभियान, एउटा विशाल सिंहासन बनाउने चाहिँ सोच बनाउनु भएछ। र त्यो विशाल सिंहासन बनाउनु भयो, सिंहासन बनिसकेपछि चारवटा खुट्टाहरू राख्नु पर्यो त्यो सिंहासनमा। त्यो चारवटा सुर, त्यो चारवटा खम्बा जस्ता खुट्टामा चाहिँ एउटामा ब्रह्माजी बस्नुभयो, एउटामा इन्द्रजी बस्नुभयो, एउटामा भोले बाबा बस्नुभयो, एउटामा श्रीनारायण बस्नुभयो। तब त्यहाँ आएर को विराजमान गर्छ त, कति चाहिँ हिम्मत छ त, कसको हिम्मत छ हेरौँ त भनेर सबैलाई आह्वान गरियो। आह्वान गरिसकेपछि चाहिँ अब त्यति बेला को आउला त भनेर भन्दा जगत जननी जगदम्बा भगवती आएर त्यसमा विराजमान गर्नुभयो र चारै देवले आएर नमन गर्नुभएको प्रसङ्ग त्यहाँ छ भने भगवती स्त्रीको रूपमा, देवीको रूपमा मान्छौँ हामी। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान, सम्मान मात्रै होइन पूजन हुन्छ, यानि कि त्यो हृदयबाट नमन हुन्छ, त्यो ठाउँमा भगवान स्वयं आएर रमण गर्नुहुन्छ। तर जहाँ नारीको निन्दा हुन्छ, जहाँ नारीको अपमान हुन्छ, त्यो ठाउँमा भगवान एक क्षण पनि बस्नुहुन्न भनेर मनुस्मृतिमा मनु महाराजले लेख्नुहुन्छ भने नारीलाई हाम्रो ग्रन्थले त्यो स्थानमा राखेको छ। तर अहिलेको जुन नारीका अहिलेका नारीहरू जुन भौतिकतावादी छन् कि अहिलेका नारीहरूलाई चाहिँ वास्तवमा परिवर्तन हुनु जरुरी छ। हाम्रो ग्रन्थ पढ्दै नपढ्ने अनि हाम्रो ग्रन्थले त यस्तो होच्याएको छ, फलानुले यस्तो गरेको छ, सुनेको भरमा हामी नलागौँ। मैले सबैलाई म भन्ने गर्छु कि पढौँ, हामीले पनि ग्रन्थ पढ्ने अधिकार छ। सत्ययुगमा गार्गी मैत्री जस्ता स्त्रीहरू जसले शङ्कराचार्य जस्तालाई पनि पराजित गरेका छन् शास्त्रार्थ गरेर, तर हामी त्यो बाटोमा जानै चाहँदैनौँ, जान चाहँदैनौँ। अरूले गरेको छ भने पनि हामी कुरा काट्ने, त्यसलाई खसाल्न खोज्ने, त्यसको खुट्टा तान्ने। वास्तवमा मैले के भन्ने गर्छु भने जुन दिन नारीले नारीलाई सम्मान गर्न जान्दछ नि, त्यो दिन नारी जति अगाडि कोही पनि बढ्न सक्दैन। नारी त्यति अगाडि, वास्तवमा नारीले नारीलाई नै तल घोच्याउन खोजेको छ क्या। प्राय ठाउँमा मैले हेर्छु नारीले नारीकै सम्मान गर्न नसकेर आज समाज चाहिँ अलि पछाडि धकेलिएको कारण, मतलब महिला पछाडि परेको कारण चाहिँ नारीले नारीकै खुट्टा तान्न खोजेर पनि हो। हामीले सम्मान गर्नै जान्दैनौँ। कोही नारी अगाडि बढ्दैछ भने त्यसलाई कसरी पछाडि पार्ने भनेर 100वटा युक्ति चाहिँ सोध्छौँ, तर त्यो व्यक्तिलाई कसरी अगाडि लाने भनेर एउटा युक्ति पनि हामी सोच्न लागि पर्दैनौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी नै त्यहाँ छ। र अहिलेका नारीहरूमा चाहिँ म के भन्छु भने अहिले धेरै मैले भोगेको, मैले मेरो सामाजिक क्षेत्र अन्तर्गत मैले भोगेका केही म यस आफ्ना अनुभवहरू पनि म सेयर गर्न चाहन्छु। एउटी नारीले चाहिँ आज एउटा पुरुष, महिला मात्रै पीडित छैनन् क्या, आज पुरुष पनि पीडित छन्, महिला मात्रै पीडित छैनन्। मैले यो आफूले भोगेको एउटा घटना म सेयर गर्दैछु। एकजना पुरुष हुनुहुन्छ हाम्रो, मेरै आश्रममा मैले राखेको छु उहाँलाई सेवा गरेर। उहाँ मृगौला पीडित हुनुहुन्छ र उहाँ चाहिँ के भयो भन्दाखेरि उहाँ विदेशमा जानुभएको रहेछ। उहाँ विदेशमा रहेका बेलामा चाहिँ उहाँको परिवार श्रीमती नेपालमै हुनुहुन्थ्यो र उहाँले दुःख गरेर कुनै पेट्रोल पम्पमा काम गर्नुहुँदो रहेछ। पेट्रोल पम्पमा काम गरेर चाहिँ आफूले खाई नखाई रगत पसिना बगाएको धन सम्पत्ति चाहिँ श्रीमतीको नाममा पठाउनु भयो। श्रीमतीले यहाँ घर किनिन्, पछि जग्गा किनिन्, बारम्बार आइरहनु भयो, गइरहनु भयो, छोराछोरी भए, गर्दै गए। तर जब उहाँलाई चाहिँ किडनीको समस्या भएछ, पछि गएर किडनीको समस्या भएर शरीर एकदमै अस्वस्थ भयो, उहाँले काम गर्न नसक्ने अवस्थामा भएपछि अब म नेपाल फर्किन्छु भनेर जब आउँदाखेरि श्रीमती पनि थिएन, घर पनि थिएन, जग्गा पनि थिएन, सम्पत्ति पनि थिएन, छोराछोरी पनि थिएनन्। अब ती कहाँ छन् भन्ने अहिलेसम्म पत्ता लागेको छैन, उनीहरू कहाँ पुगे त्यो पनि थाहा छैन। तर त्यो एउटा स्त्रीको हेलचेक्लाइनले गर्दाखेरि आज एउटा पुरुषको जीवन, उसको जीवनभरको कमाई, उसको भविष्यदेखि लिएर उसका समय सबै नष्ट भए। त्यो चाहिँ अहिलेको भौतिकतावादी जुन हामी अरू चिजमा खुसी खोज्छौँ कि एउटा भौतिकतावादी भएर अरू पश्चिमेली संस्कारतर्फ गएर धेरै हामीलाई फेसिलिटी धेरै पनि दिएको छ। कानुनले कहिलेकाहीँ धेरै चिजहरू चाहिँ फेसिलिटी दिँदा पनि त्यसको दुरुपयोग गरेर पनि महिलाहरू धेरै बिग्रिएको घटनाहरू पनि हामीसँग छन्। तर वास्तवमा के हो भन्ने कुरा बुझेर सीता जस्ती महिला जो आज चाहिँ नेपाल जस्तो भूमिमा हामीले पाएका माता सीता जस्ती आज श्रीलङ्कामा पनि नेपालकी नारी भनेपछि चाहिँ गर्ने इज्जतै छुट्टै छ। म आफू त्यहाँ पुग्दा पनि मैले महसुस गरेँ, आज विदेशमा नेपालकी नारी सीता जस्ती हुन्छन् भनेर त्यो हिसाबले त्यो नजरले हेरिन्छ। तर हामी आज एउटा पश्चिमेली संस्कारलाई बढी अपनत्व मान्दै हामी लाग्दैछौँ, तर हाम्रो संस्कार के हो त्यो चिजलाई चाहिँ हामी अहिले भुलिरहेछौँ। र हाम्रा पुराना धर्मग्रन्थमा हेर्दा पनि वास्तवमा भगवान्ले पनि पराजय हुनको लागि, मतलब अरूलाई पराजित गर्नको लागि, दैत्यहरूलाई पराजित गर्नको लागि पनि स्त्रीको रूपमा भगवान आउनु परेको छ कि स्त्रीको रूपमा भगवान आएर मात्र पराजित गर्न सक्नुभएको छ। एउटा मोहिनी अवतारकै प्रसङ्ग लियौँ, श्रीमद् भागवत कथामा भगवानले आफू पुरुष भएर गर्न नसकेर मोहिनी जस्तो रूप लिएर दैत्यहरूलाई चाहिँ युद्धमा पराजित गर्नुभयो र देवताहरूले जित गरेका थिए। त्यो प्रसङ्गहरू छन्। मोहिनी रूप लिएर चाहिँ भगवानले एउटा नारीमा त्यो शक्ति हुन्छ भन्ने कुराको यहाँ स्वयं भगवानले आफै ज्ञान दिन चाहनु भएको छ। त्यो परिप्रेक्ष्यमा त छँदैछ। अहिलेको शताब्दीौँ परिप्रेक्ष्यमा हेर्दा पनि क्लियोपेट्रा महारानी, जसले क्लियोपेट्रा महारानीले पनि एउटा सुन्दरता, एउटा स्त्रीकै रूपमा भएर विश्वलाई नै एउटा हलचल गरेर राखेकी थिइन् क्लियोपेट्रा महारानीले भने। स्त्रीमा त्यो शक्ति छ जुन चिजलाई चाहिँ हामीले वास्तवमा चिन्न सकेका छैनौँ कि अझ नेपाली नारीले त झनै सकेको छैन। नेपालमा आज चाहिँ वास्तवमा हेर्ने हो भने नेपाली महिलाहरू जति संस्कार भएका महिलाहरू वास्तवमा अरू ठाउँमा पाउन पनि गाह्रो छ। आज चाहिँ जस्तो नेपालको संस्कार थियो, हाम्रो मौलिक संस्कार थियो, महिलाहरूका जुन मौलिक संस्कार थिए ती चिजहरू हटेर आज जब विदेशी संस्कार आयो, आज कोरोनाले पनि सिकाइदिएको छ क्या। आजको कोरोना जुन कीटाणु आयो यसले गर्दा पनि एउटा मौलिकतावादी चाहिँ फर्केको मैले अनुभव गरेको छु। हामीले नमस्ते गर्न सिक्यौँ, फेरि हामीले हाई हेल्लोतर्फ लागेका थियौँ, अँगालो मार्नतर्फ लागेका थियौँ, तर हाम्रो मौलिक संस्कारलाई फेरि पुनर्जागरण गर्नेतर्फ हामी नमस्कार गर्न सिक्यौँ। हाम्रो धर्मशास्त्रले बाहिर मलामी गएर आएको व्यक्ति चाहिँ बाहिर नै स्नान गरेर आउनुपर्छ भन्ने चलन थियो। आज चाहिँ बाहिर गएर आएको मान्छेले बाहिरै हातखुट्टा धोएर साबुन पानीले हात धोएर भित्र पस्ने भयो। हामी कोही छोराले चाहिँ आफ्नै पितालाई दाह संस्कार गराएपछि 13 दिनसम्म चाहिँ काजक्रिया गरेर कसैलाई नछोइकन बस्ने थियो। त्यही 14 दिन क्वारेन्टाइन भनेर एउटा 14 दिनसम्ममा रोगको देखिने रहेछ त भनेर एउटा 14 दिन क्वारेन्टाइनको रूप त्यसै अनुसारले एउटा परिमार्जित गरियो। भान्सामा कोही जानु हुँदैन, सिधै छुनु हुँदैन, अथवा बच्चालाई आएर आउने बित्तिकै बच्चालाई छुँदा आगो या त पानी छुनुपर्छ भने त्यही हो सेनिटाइजर गरेको, सेनिटाइजिङ गरेको एक किसिमको त्यो मौलिकतावादी चाहिँ हाम्रो जुन हराउँदै गएको थियो त्यो चिजलाई चाहिँ फेरि फर्काएर ल्याएको चाहिँ अनुभव मैले गरेको छु। तर अहिलेका महिलाहरू चाहिँ सुख ग्याजेटमा, मोबाइलमा अनि पश्चिमेली ती वस्त्रहरूमा खोज्नुहुन्छ। मलाई कतिजनाले सोध्नुहुन्छ कि यो उमेरमै हजुर सेतो वस्त्र धारण गरेर हिँड्नुभएछ, यो उमेरमै चाहिँ हजुरलाई के अलिअलि खुस्किया हो कि दिमाग पनि भन्छन् कसै कसैले। यो मान्छेले नबुझिसकेपछि जुन चिज वास्तवमा एउटा सामाजिक काम गर्न अथवा वास्तवमा एउटा धर्मको जागरण गर्न अथवा परिवर्तन गर्न चाहिँ अलिकति चाहिँ वास्तवमै मानसिकै जस्तो देखिनु पर्दछ। अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भने, रिसर्च गर्ने जति पनि वैज्ञानिकहरूलाई पागलै भने, वास्तवमा केही परिवर्तन गर्न सक्ने मान्छेहरूलाई चाहिँ मान्छेले अलिकति त्यो केही न केही समाजभन्दा फरक देखेर भन्दा रहेछन्। तर वास्तवमा त्यो भन्दा भन्दा पनि त्यसलाई ऊर्जाको रूपमा लिएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि महिलाहरू पछाडि पर्ने कुनै आवश्यकता छैन। हाम्रो धर्मशास्त्रमा सबैभन्दा मूल मन्त्र, सबैभन्दा उच्च मन्त्र भनेर गायत्री मन्त्रलाई भन्छौँ। गायत्री मन्त्र, गायत्री भनेकै आमा हुन्, गायत्री भनेकै आमा हुन्। र वेद माता भन्छौँ हामी, वेदलाई पनि माता भन्छौँ, वेद पनि आमा हुन्। वेदमा लेखिएका ऋचाहरू छन्, ती ऋचाहरू पनि शब्द शब्द सबै आमा हुन्, स्त्री हुन्। त्यही भएर त भनिएको छ नि सप्तशतीमा, या देवी सर्वभूतेषु ज्ञान रूपेण संस्थिता। तिमी ज्ञान हो, देवीलाई ज्ञानको रूपमा मानिएको छ, स्त्रीलाई ज्ञानको रूपमा मानिएको छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, तिमी आमा हौ, मातृ हौ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता, माया रूपेण संस्थिता, सबै बुद्धि रूपेण संस्थिता। देवीलाई त हरेक चिज सबै थोक अर्पण गरेको। त्यही भएर त म 99% महिलाहरू अगाडि छन् भन्छु त, किनभने धर्म ग्रन्थ शास्त्रले कहिल्यै पनि महिलालाई शिरमा उच्च स्थानमा राखेको छ। त्यो स्थान जुन प्रकृतिको स्थान, पृथ्वी माताको स्थान, जललाई गङ्गा मैयाको स्थान, र त्यही कारणले गर्दा हामी लक्ष्मी, हामीलाई लक्ष्मीको आवश्यकता पनि पर्दा पहिले लक्ष्मी मातालाई पुकार्छौँ, ज्ञानको आवश्यकता पर्दा सरस्वती माता पुकार्छौँ, हामीलाई शक्तिको आवश्यकता पर्दा काली मैयालाई पुकार्छौँ। जति बेला पनि माताकै आवश्यकता पर्दो रहेछ। घरलाई एउटा घर जस्तो बनाउनलाई एउटी स्त्रीको आवश्यकता पर्दछ, घरलाई एउटा सुन्दर मन्दिर बनाउनलाई स्त्रीको आवश्यकता पर्छ, समाजलाई एउटा सुन्दर समाज बनाउन स्त्रीको आवश्यकता पर्छ भने देशलाई सुन्दर बनाउन स्त्रीको आवश्यकता पर्दैन होला त? प्रत्येक स्त्रीहरू जाग्न जरुरी छ। उहाँहरूले आफूभित्रको त्यो शक्तिलाई उजागर गर्न जरुरी छ। झन् अहिले हराउँदै गरेको हाम्रो धर्म, संस्कार, संस्कृतिलाई निकाल्नलाई मैले प्रत्येक ठाउँमा भन्ने गर्छु, अब महिलाहरूले घर बसेर दुई काँटी धुप चल्काएर घन्टी मात्रै हल्लाएर हाम्रो धर्म संस्कार जोगिनेवाला छैन। हातमा त्रिशूल र खड्ग लिएर पनि महिलाहरू उत्रिन पर्ने आवश्यकता भयो भने नि उत्रिन पर्छ। किनभने महिलामा त्यो शक्ति छ, महिला शक्तिशाली, शक्तिकै स्वरूप हुन् नि महिला। तर त्यो चिजलाई बुझ्न जरुरी छ हामीले। त्यो चिजलाई हामी भित्रको चिजलाई हामी हाम्रो नेपाल सरकारले नै के गर्दैछ, महिला तथा बालबालिका भनेर महिलालाई बालबालिकासँग जोड्दैछ कि, तर त्यो चिजलाई चाहिँ महिलालाई बालबालिका जोडेको भन्नाले हामी अझ शक्तिशाली छ, हामीसँग बालबालिका पनि हामीसँग छन्, बच्चा पनि हाम्रै हुन्। पितालाई भन्दा पहिले माताको अधिकार छ भन्छौँ नि, एउटा आमाको माया चाहिँ त्योसम्मको चरम बिन्दुसम्म हुन्छ क्या। त्यो भएर आमालाई चाहिँ भनिएको छ 100 आचार्य बराबर एउटा पिता हुन्छन् रे, अनि 1000 आचार्य बराबर एउटा पिता, 100 पिता बराबर एउटी माता भनेको छ शास्त्रमा। त यहाँ आज माता, त्यो आमाको माया चाहिँ त्यति हुन्छ। र आज चाहिँ यो विशेष कार्यक्रममा चाहिँ मलाई यो विशेष शब्दहरू राख्ने मौका प्रदान गर्नुभएको छ। म माया घरको बारेमा पनि म केही बिचमा अलिकति उल्लेख गर्न चाहेँ। मैले माया घर नेपाल चाहिँ इटरी सुनसरीमा अवस्थित छ। अहिले इटरी सुनसरीमा सुरुवात भएको छ। यो माया घर नेपाल चाहिँ मलाई लाग्छ यो सामाजिक क्षेत्रमा हाम्रो वेद पुराणको अन्तिम श्लोकमा वेदव्यासजीले चाहिँ एकै श्लोकमा सबै शास्त्रहरूको सार म एक श्लोकमा बताउँछु भनेर 18 पुराणको चाहिँ जो पुराणलाई हामी वेदको सारांश भन्छौँ र ती वेदको सारांश पुराणहरू मध्येमा पनि अन्तिममा एउटा श्लोक के लेख्नुहुन्छ वेदव्यासजी भने अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्नुहुन्छ। परोपकार गर्नु जस्तो पुण्य काम केही छैन र परपीडा दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि केही छैन भनेको कारणले चाहिँ मैले एउटा मेरो आश्रममा चाहिँ मन्दिरभन्दा पनि पहिले मानवलाई नै परिवर्तन गराएर हाम्रो संस्कृतिको जगेर्ना घर घरमा हुनुपर्छ भन्ने र मैले एउटा आश्रमको सुरुवात गरेको छु, जहाँ चाहिँ माया घर आश्रम भनेर राखिएको छ। मैले जिउँदो भगवान्लाई चाहिँ पूजा गर्ने मेरो त्यो खालको सोच छ। जिउँदो भगवान्, जिउँदा मान्छेहरू, भगवान् प्रत्येक व्यक्तिमा हुनुहुन्छ र ती व्यक्तिहरू भित्र भएको भगवान्लाई चिन्न सकेर हामीले पूजन गर्न सक्यौँ भने पक्कै पनि हामी चाहिँ एउटा सफल साँच्चैकै सांस्कृतिक परम्परायुक्त समाजको निर्माण गर्न सक्छौँ र नरलाई नारायणको चरणमा पुर्याउन सकिन्छ कि भन्ने एउटा सानो सङ्कल्प लिएर अगाडि बढेको छु। र यो जरो किलो महाअभियानले पनि मैले गरेका काम सबै कारबाहीहरू सबै हेरिरहेको छु। उहाँहरूले चाहिँ वास्तवमा जरो र किलोलाई चाहिँ एकदम दह्रो हुनुपर्छ भनेर जुन लागि पर्नु भएको छ, यो कर्म अत्यन्तै सुन्दर कर्म जसले योभन्दा अगाडि कसैले गर्न नसकेका कामहरू गर्नुभएको छ। यसको लागि म एकदम सल्युट गर्न चाहन्छु, नमन गर्न चाहन्छु हजुरहरूलाई, सम्पूर्ण परिवारलाई। र यो चाहिँ माया घर नेपाल भन्नेमा म बढ्दै थिएँ। यसमा अहिले मसँग 110 जना चाहिँ सडक मानवहरू हुनुहुन्छ। सडकमा भौतारिएर बस्नुभएका, खाना नाना छाना नपाएका व्यक्तित्वहरू, जो चाहिँ मानवकै जीवन पाएर पनि साँच्चीकै मानव जस्तो भएर बाँच्न नसकेका व्यक्तित्वहरू, उहाँहरूले मानवले गर्नुपर्ने काम कर्तव्यहरू गर्न नपाएका व्यक्तित्वहरू चाहिँ मैले उहाँहरूको एउटा सहाराको रूपमा एउटा माया घर नेपाल भन्ने आश्रम सुरुवात गरेर उहाँहरूलाई ल्याएर रेस्क्यु गर्ने गरेको छ। र रेस्क्यु गरेर उहाँहरूलाई सबैभन्दा पहिले चाहिँ उपचार गर्न लान्छौँ। मानसिक रोगीहरू धेरैभन्दा धेरै मानसिक रोगीहरू हुनुहुन्छ। अहिलेको परिप्रेक्ष्यमा त एउटा साधारण घरमा बस्ने मान्छे पनि मानसिक रोगी हुँदै गइरहेको छ। लकडाउनले अझ बढी मानसिक तनाव थपेको होला हजुरहरूलाई। तर त्यो चिज यो समय पनि बगेर जान्छ कि यो समय पनि जान्छ। अर्जुनले भगवान कृष्णलाई एकपटक प्रश्न गर्नुभएको रहेछ, सुख भएको बेला एकदम खुसी भएको बेला दुखित हुने र दुखित भएको बेला खुसी मिल्ने एक वाक्यमा मलाई उत्तर भनिदिनुहोस् न, के गर्दा हुन्छ भन्दा यो समय पनि बितेर जान्छ भन्ने सोच्नु रे। एकदम धेरै खुसी भएको बेलामा पनि यो समय पनि बितेर जान्छ भन्यो भने हामीलाई मनमा दुःख लाग्छ, ओहो यो समय त गइहाल्छ नि। तर जब दुःख लागेको बेला हुन्छ त्यो समय पनि यो समय पनि बितेर जान्छ भन्ने भाव राख्यो भने हामीलाई खुसी प्राप्त हुन्छ। त्यस्तै यो समय पनि बितेर जान्छ भन्ने भाव राख्नुहोला। यो लकडाउनले हजुरहरूलाई गाह्रो अप्ठ्यारो परेको छ भने त्यसले हजुरलाई मनमा आनन्द सुख प्रदान गर्छ। र माया घरमा चाहिँ अहिले मानसिक रोगीहरू धेरै हुनुहुन्छ। यसलाई आध्यात्मिक चिन्तनको माध्यमद्वारा उहाँहरूलाई जीवन परिवर्तन गराउने प्रयास मैले गरेको छु। र अन्तिम समयमा भगवानको नाम निस्कियोस् मुखबाट भए पनि, केही समय भए पनि उहाँहरूले स्मरण गर्नुहोस्, म को हुँ भन्ने कुरा आफूलाई चिन्होस्, सुखभन्दा आनन्दको प्राप्तितर्फ लाग्नुहोस् भनेर केही समय, केही परिश्रमहरू, केही मेहनतहरू चाहिँ गरि नै रहेको छु। र यसमा सबैभन्दा धेरै चाहिँ महिलाहरू हुनुहुन्छ। यही देखेर मलाई साह्रै दुःख लाग्छ। आफूले भोगेको अनुभव मैले सुनाउँदैछु आज। महिला हुनुको पीडा। महिला एकजना एउटी महिलाले विवाह गरिछिन्। विवाह गरिसकेपछि उनले विवाह गरिन्, घरको जुन आफ्नो जातीय विरुद्धमा उनले विवाह गरेर गइछिन्। विवाह गरिसके पश्चात अब अन्तर्जातीय विवाह भयो। अब विवाह गरेर गइन्, घरका मान्छेले काजक्रिया गरिदिए, मरी आजदेखि हाम्रो भने। अब गइसकिसकेपछि उनलाई श्रीमानले 2 वर्षसम्म राखे, कोठा खोजेर काहीँ राखे, घर पनि लिएर गएन। 2 वर्षपछि त पुरानी भइस्, मेरो घर अनुसारको म विवाह गर्छु भने त्यो ती श्रीमतीलाई त्यहीँ छोडिदिए, उनी लागे। अब तिनीले न आफूसँग खाने केही छ, न केही छ, न काम गर्ने केही, जम्मा 8-9 कक्षा पढेकी रहेछन्, काम गर्न पनि केही आँट आएन। प्रहरी प्रशासनमा गइन्। प्रहरी प्रशासनमा गइसकेपछि प्रहरीले उजुरी लिन मानेन। किन लिन मानेन भने न नागरिकता छ, न उनको कोही साक्षीहरू छन्, न कोही बोलिदिने वक्ताहरू छन्, कोही पनि छैन। त्यो आधारमा प्रहरीले लिन मानेन। तब रुँदै गरेर बसिरहेकी महिलालाई मैले रिसिभ गरेर लिएर गएँ। पछि उनलाई उनको अधिकार अनुसारको उनले पाउने पर्ने सबै मिलाइदियौँ। सबै गरेर उनीहरूले आफ्नो आफ्नो खुट्टामा आफै उभिएर उनलाई सिप प्रदान गरेर आफ्नो खुट्टामा आफै उभिएर गरिरहेछिन्। यो त एउटा सफलताको कथा भयो। तर एउटी महिला मानसिक रूपमा सडकमा भेटिन् भने हामी त्यसलाई उपचार गर्छौँ। उपचार गरेर ठिक भएपछि चाहिँ घरमा लिएर गयौँ भने छोरा छ भने चाहिँ ए मेरो छोरा हो भनेर राख्ने, छोरी छ भने त ए 10 ठाउँमा घुमेर आइयो, हुँदैन हुँदैन तपाईँहरूकै संस्थामा राखिदिनु भन्छन्। स्त्रीलाई चाहिँ त्यो नजरले हेर्छन् कि महिला भनेपछि चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो तल्लो लेभलको छ। अझ छोरी छ भने त अन्कनाएर पनि जबरजस्ती पनि कहीँ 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 त लिन्छन्, तर बुहारी चाहिँ परिन् भने त कुनै हालतमा लिँदैनन्। बरु उसलाई केही सम्पत्ति दिएर चुप लगाउने हो कि अथवा के गर्ने हो त्योतर्फ लाग्छन्। तर बुहारीलाई कुनै हालतमा कुनै घरमा अहिलेसम्म लिएको एक्सेप्ट गरेको रेकर्डै छैन हामीसँग। भने हाम्रो समाज त्यो त्यतिसम्मको छ। अब हाम्रो छोरी चेलीलाई स्त्रीलाई हेर्ने नजर त्यहाँसम्मको छ, तर त्यसलाई बदल्न जरुरी छ भनेर लागि परिरहेको छु। मसँग 21 जना महिलाहरू हुनुहुन्छ माया घर नेपाल सञ्चालन गर्नलाई। 21 जना एक्टिभ महिलाहरू हुनुहुन्छ जुन विभिन्न सङ्घ संस्थामा काम गरेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई लिएर हिँड्दा एउटा सहज वातावरणमा हामीले गरिरहेछौँ। अहिलेसम्म 1000 भन्दा बढीलाई हामीले उद्धार गऱ्यौँ, जसमा महिलाहरू 700 भन्दा माथि हुनुहुन्छ, पुरुषहरू कम हुनुहुन्छ। र यो सङ्ख्याले हेर्दा पनि महिलाहरूको अवस्था देख्दाखेरि साह्रै दुःख लागेर आउँछ। वास्तवमा हाम्रो त्यो पुरानो परम्परालाई अँगाल्दिन्थे भने सडकमा महिला पुग्दै पुग्दैनथे। जुन पुरानो परम्परालाई साँच्चीकै अँगालेर त्यो जरोकिलोलाई साँच्चीकै पक्रेर बसेको भए त्यही संविधान हुन्थ्यो, त्यही नियम हुन्थ्यो, त्यही कानुन हुन्थ्यो, ती व्यक्ति सडक पुग्दैन थिए। तर आजको यो भौतिकतावादी संसारले एउटा श्रीमती ल्याएपछि भइहाल्यो भने पुरानी भई अर्को ल्याउँदा पनि हुन्छ, त्यो किसिमको भयो। स्त्रीलाई हेर्ने नजरै फरक भयो, त्यो तर्फले हेरेर राखिदिए। तर त्यसलाई परिवर्तन गर्न हामी लागि परिरहेका छौँ, हामी सबै लागिरहेछौँ अहिले पनि। र मैले समय आज धेरै दिने मैले सोच राखेको थिएँ, तर आज मैले मेरो अस्पताल जानुपर्ने छ। हजुरहरूलाई कस्तो भयो भने एक स्त्री गर्भवती भेटिन्, यो हिजो मात्रको घटना छ। एक स्त्री गर्भवती भेटिन् सडकमा, उनको पिताको त्यो थाहा छैन, किनभने उनी मानसिक रोगी छिन्। उनलाई कतिजनाले प्रयोग गरे त्यो पनि थाहा छैन, उनी बोल्न सक्ने क्षमता कि छैनन्। अब उनलाई अहिले अस्पताल राखिएको छ गर्भवती भएको कारणले। अब बच्चा के हुन्छ थाहा छैन, पेन सुरु भइसकेको छ भनेको छ, अब अस्पताल जानुपर्ने छ। मेरो चाहिँ 24 घन्टा नै ड्युटी, एउटा पुलिसको जस्तो, प्रहरीको जस्तो त्यो खालको मेरो एउटा ड्युटी छ कि यो कस्तो भने भगवान्ले मलाई यो ड्युटी नै खटाएर पठाउनु भएको छ भनेर म त्यसमा एकदम निरन्तर लागि परेको पनि छु। र महिलाले गर्न नसक्ने के छ र भनेर उहाँहरूलाई म आफै त्यसरी लागिसकेपछि ती पीडित व्यक्तिलाई पनि अलिकति हौसला आउँछ, सबैलाई एक किसिमको उत्प्रेरणा हुन्छ र सबैलाई यो काम गर्दा हामी नसक्ने के छौँ र भन्ने पनि लाग्छ। त्यो गरिसकेपछि सफलता त प्राप्त हुन्छ नै। र यी अनुभवहरूलाई मैले हजुरहरू समक्ष राखेँ। स्त्री कमजोर छैनौँ र नेपाललाई एक किसिमको पुनर्जागरण गर्न अथवा नेपालमा एउटा सुसंस्कृत, एउटा संस्कारयुक्त समाज निर्माणको लागि महिलाको सबैभन्दा पहिलो हात हुन्छ। महिला शिक्षित भए परिवार मात्र होइन, एउटा समाजै शिक्षित हुन्छ। उनले दिने संस्कार र संस्कारको पहिलो विद्यालय भनेको आमा हुन् र संस्कारको लागि कुनै युनिभर्सिटी छैन। बाहिर जति खोज्नुहोस्, करोडौँ खर्च गर्छु भन्दा पनि संस्कार किन्न सकिँदैन र त्यो कुनै युनिभर्सिटी छैन। घरमै आमाले दिने संस्कारले नै बच्चालाई झल्किने हो। र म चाहिँ कागजी सर्टिफिकेट जोड्नुभन्दा पनि संस्कारका ती आफूभित्रका आचरणहरूलाई जोगाउनु भयो भने, बढाउनु भयो भने पक्कै पनि एउटा सुन्दर समाजको रचना हुन्छ, एउटा आमाद्वारा हुन्छ नै। आमाको माया अति नै यो अतुलनीय हुन्छ कि कुनैसँग तुलना गर्न सकिँदैन। आमाको मायासँग तुलना गर्ने कुनै वस्तु चिज नै छैन। एकजना छोराले चाहिँ एउटा प्रेमिका, उसको एउटा प्रेमिका रहेछन्। प्रेमिकाले चाहिँ भनिछन्, यिनले स्त्रीलाई कतिको इज्जत दिँदो रहेछन्, म आज हेर्नु पर्यो भनेर परीक्षा लिएछन् प्रेमिकाले। म तिमीसँग विवाह गर्छु, तर तिमीले चाहिँ तिम्रो आमाको मुटु झिकेर लिएर आउनुपर्छ भनेर ती प्रेमिकाले चाहिँ ती पुरुषलाई भनिछन्। भनेपछि उसले त्यो त्यो अघि भन्नुभयो नि अस्वस्थ चाहना, जुन अस्वस्थ चाहना, त्यो चाहनाको लागि, त्यो एउटा स्त्रीको चाहनाको लागि त्यो व्यक्तिले के गर्यो त, गएर आमालाई मारेर मुटु निकालेर ल्याए। मुटु निकालेर दौडिँदै थियो, हातमा मुटु लिएर प्रेमिकाको लागि ऊ मुटु निकालेर दौडी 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 आउँदै थियो। एउटा ढुङ्गामा उसको खुट्टा ठेस लागेर चाहिँ पछारिन पुगेछ। मुटु चाहिँ 2 कोस पर पुगेछ कि 2 फिट पर पुगेछ। 2 फिट परबाट पनि त्यो मुटुबाट आवाज आएछ, बाबु ठेस लागेर लडिस्, तँलाई अलिकति चोट लाग्यो होला नि, तँलाई कति दुख्यो होला नि भनेर आवाज आएछ कि। आमाको माया भनेको त्यो मरिसकेपछि पनि त्यो ठाउँबाट निस्किने चिज हो कि आमाको मायासँग कुनै तुलना नै हुँदैन। तब त व्यक्ति उठ्यो, त्यति भन्दा भन्दै पनि हातमा मुटु बोकेर दौडेर गएर चाहिँ प्रेमिकाको हातमा मुटु दिन भनेर गएछ। प्रेमिकाले भनेछिन्, तिमी आमालाई त मेरो लागि आमालाई मार्न सक्छौ भने भोलि अरू कसैको लागि मलाई पनि त मार्न सक्छौ। एउटा स्त्रीलाई इज्जत कति गर्छौ भन्ने कुरा मैले तिम्रो परीक्षा लिन चाहेको थिएँ। तिमी एउटा आमालाई इज्जत गर्न सक्दैनौ भने मलाई पनि इज्जत कुनै हालतमा गर्न सक्दैनौ। जसले तिमीलाई आफूभित्र आफूलाई हामीभित्रको 39वटा हड्डीहरू भाँचिँदा कति दुःख हुन्छ, 39वटा हड्डी भाँचिँदाको दुःख, प्रसव पीडालाई सहेर चाहिँ एउटा सन्तानलाई जन्म दिएको हुन्छन् आमाले। त्यो त्यति दुःख गरेर जन्माउने आमालाई त तिमीले मार्न पछाडि परिन भने म त अरूकाको छोरी हुँ, तिमीले मलाई पनि पछि बाँकी राख्दैन भनेर उनले त्यतिखेरै छोडेर गइन्। यानि कि इज्जत गर्न सकौँ हामीले, स्त्रीलाई मान दिन सकौँ। स्त्रीलाई अरू केही दिन केही चाहिँदैन कि एउटा प्रशंसा र सम्मान दिनुभयो भने उनले घरका सबै काम गरिदिन्छन्। 24 घन्टामा उनी बरु 4 घन्टा सुतिदिलिन्, बाँकी सबै दिन उनी काम गरेर बिताइदिन्छन्, तर उनलाई प्रशंसा र सम्मान चाहिँ चाहिन्छ। उनलाई पैसाको भन्दा पनि प्रेमको खाँचो हुन्छ सबैभन्दा बढी। उनलाई त्यो किसिमको सम्मान दिन सक्यौँ भने पक्कै पनि उनीले आफूले दिन सक्ने, आफूलाई लुटाएर आफूलाई रित्याएर पनि समाजको लागि उनले अर्पण गर्छिन् भन्दै उपस्थित सम्पूर्णमा म फेरि नमन गर्न चाहन्छु। समाज निर्माणको लागि नारी अत्यन्त अगाडि बढेर हिँड्न आवश्यक छ। हामीलाई हिजो अस्तिसम्म सत्ययुग त्रेतायुगमा स्त्रीहरूले गायत्री मन्त्र जाप गर्ने, स्त्रीहरूले वेद पाठ गर्ने जुन परम्परालाई बिचमा केही व्यक्तित्वहरूले त्यसलाई चाहिँ अलि पुरातनवादी बनाइदिएर त्यसलाई अलिकति दुष्कलङ्क लगाइदिएर स्त्रीले चाहिँ वेदै पढ्नु हुँदैन, पुराणै पढ्नु हुँदैन भन्ने चिजहरूलाई चाहिँ ल्याइदिएका, तर फेरि पनि यो चिज होइन रहेछ भनेर जुन उजागर गर्दै अहिलेका नारीहरू फेरि पुनः जागृत भएर लागि परेका छन्। वास्तवमा नारी शक्ति हुन्, नारीले यो कर्म गर्न सफल हुन्छन्। सबै मिलेर लागि पर्यौँ भने पक्कै पनि हाम्रो फेरि पुनः त्यो मौलिकवादी त्यो सनातन संस्कृति फेरि फर्केर आउँछ। हामी सबै लागि परौँ, नारी सबै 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 लागि पर्नु होला। हामी कमजोर छैनौँ भनेर लागि पर्नुहोस् कि हामी सबै, हामी म गर्न सक्दिनँ, म नारी हुँ, म यस्तो भयो उस्तो भयो भनेर भन्दा पनि आफूले आफूलाई जागृत गरेर म के गर्न सक्दिनँ र भनेर लागि पर्नुभयो भने पासाङ लामो शेर्पाले त हिमाल चढेर सकिन् भने हामी के गर्न सक्दैनौँ होला। अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि पर्दा हाम्रो राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। आखिर गर्न के कुन हिसाबमा सक्दैन र महिलाले, त्यो हामी सबै सक्छौँ भने लागि पर्नु होला। र मलाई यो केही शब्दहरू, मेरा शब्दवाणीहरू हजुरहरू समक्ष राख्ने मौका प्रदान गरिदिनु भयो। सम्पूर्णमा म नमन गर्न चाहन्छु। हजुरहरूले मेरा वाणीले कसैको हृदयमा ठेस पुग्न गएमा हजुरलाई म एकदमै हात जोडेर चाहिँ म क्षमा माग्न चाहन्छु। र कुनै न कुनै समय, अहिले त लकडाउन छ, कुनै न कुनै समय पूर्वतिर इटरी आउने अवसर प्राप्त गर्नुभयो भने माया घर नेपाल मेरो आफ्नै घर हो भन्ने सम्झेर आउनुहोला। सुस्वागतम भन्दै म सबैलाई फेरि पुनः नमन गर्दै हाम्रो सहजकर्ता हुनुहुन्छ समिना नेउपाने मिश्रजी, उहाँले नै मलाई यहाँसम्म जोडेर ल्याउनु भएको छ। उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय श्री राधे।
राधे राधे माता। साँच्चै आजको यस सन्ध्याकालीन सबैजनाको उत्कृष्ट रह्यो होला भन्ने मैले आशा राखेको छु। मैले माताको कार्यक्रम अस्ट्रेलियाको त्यो एउटा कार्यक्रममा मैले मातालाई देखेर मेरो 10 वर्षको छोरा पनि यति उत्सुक भएर माताको बाढी श्रवण गरेर बसेको थियो। ऊ यति खुसी भएको थियो त्यो शब्दहरू भने पक्कै पनि आज उपस्थित हुनुभएका सम्पूर्ण सहृदय मनहरू त अत्यन्तै हर्षित हुनुहुन्छ, यसमा म दुई मत नै छैन। साँच्चै माताले भन्नुभएको जस्तै वैदिक सनातन धर्म मात्र एउटा यस्तो सम्प्रदाय हो जसले नारीलाई पुरै शिरदेखि पाउसम्म ढाकेर हिँड्ने पनि अनुमति दिएको छैन, न निर्लज्ज नाङ्गेर हिँड्नलाई उत्प्रेरित गरेको छ। हामी मात्र एउटा यस्तो सम्प्रदाय हौँ जहाँ नारीको सम्मान हुन्छ, पूजा हुन्छ। साँच्चै पनि हामी आफै, हामी जबसम्म नारी आफै म सक्छु भनेर अगाडि बढ्दैनौँ तबसम्म दिएको त्यो 33% र 50ले केही हुँदैन। हाम्रो धर्म ग्रन्थलाई हेर्ने हो भने 99% दिएको छ भनेर हाम्रो माताले भनिसक्नु भएको छ। र हामी यति पछाडि परेको छौँ कि त्यो संस्कार शिक्षा त पायौँ हामीले, कागजमा लेखेको शिक्षा सर्टिफिकेट त जम्मा गर्यो, तर त्यो जीवन बदल्ने त्यो जुन सुख, अस्वस्थ सुख होइन, स्वस्थ सुख चाहिँ वास्तवमा हामीले त्यो संस्कार कहिल्यै पाएनौँ। हाम्रो शिक्षाले त्यो कहिल्यै प्रेरित नै गरेन। यदि हाम्रो शिक्षाले त्यो धर्म ग्रन्थलाई यस्तो छ है, यो हाम्रो लागि हो भनेर हामीलाई हाम्रो करिकुलममा नै समावेश गरिदिएको भए सायद आज कुनै पनि आमाहरू बाहरू चाहिँ वृद्धाश्रममा गएर बस्नु पर्दैन थियो होला। किन भन्दा हामी एउटा बच्चालाई यति राम्रो शिक्षा दीक्षा दिएर अगाडि बढाएको सम्झिन्छौँ, जब त्यो बच्चा आफ्नो उमेर अनुसार बढ्दै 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 जान्छ तब उसले आफ्नो हरेक कुरा बिर्सिँदै जान्छ र त्यसको दोषी हामी हाम्रो सन्तानलाई दिन्छौँ कि यस्तो दुःख गरेर हामीले सन्तान जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, यहाँ पुर्यायौँ, आजको दिनमा यसले हामीलाई फर्केर हेरेन। म भन्छु कि त्यो आमाहरू जसले आफ्नो सन्तानलाई सही शिक्षा दिनु पर्थ्यो, जुन संस्कार दिन पर्थ्यो, त्यो संस्कार दिनमा चुक्नुभयो उहाँहरू। हाम्रो धर्मलाई अनेक थरीको बहाना बनाएर, टाढा बनाएर हामी पश्चिमेली युरोपेली सभ्यतामा चाहिँ हामी आधी लुगा लगायौँ भने हाम्रो अधिकार, हाम्रो राई, हाम्रो बडी, हाम्रो अधिकार भनेर नाचेर रमाउन खोज्यो। त्यसमा न शरीर देखाएर हाम्रो अधिकार हुन्छ, हामी साँच्चै सशक्तिकरण हुने हो भने त प्रजनन स्वास्थ्यमा ध्यान दिउँ न, हामी स्वस्थ भएर बाँच्न सकौँ न। माताले सुरुमै भनिसक्नुभयो कि कति धेरै आजभन्दा 10 वर्ष अगाडि एउटा नारी एउटा पुरुष बराबर 3 जना हुन्थ्यो भने आज त्यो जुन किसिमको अबोर्सन गर्ने रेट छ त्यो रेट अझ अत्यन्तै बढेको छ। कहीँ न कहीँ यो युरोपेली सभ्यतामा जान्छ नै, हामी त्यसको पछि लागेका छौँ। हाम्रो धर्म भनेको एउटा नियम अनुशासनमा बाँधेर राख्ने कुरा हो, तर हामी त्यसलाई बिर्सिँदै जान्छौँ, त्यो धर्म संस्कृति बिर्सिन्छौँ, अनुशासन तोड्छौँ अनि दुःख पाउँछौँ। अनि महिला सशक्तिकरणको सस्तो लोकप्रियताको नाउँमा एनजिओ खडा गरेर भक्का नभक्का ती जुन डलर पचाएका छन्, वास्तविक नारीको उत्थान भएकै छैन। यहाँ जो सक्नेछन्, हुनेछन्, खानेछन्, उनीहरू नै अगाडि बढेका छन्। र हाम्रो माताजीको मायाको घर, नाम आफैमा कति सुन्दर छ, मायाको घर। साँच्चै एउटा नारीलाई चाहिने नै माया हो, प्रेम हो। त्यो प्रेम भएपछि पुग्छ, अरू केही चाहिँदैन। त्यो प्रेमले नै उसले 24 घन्टा काम गरिदिन सक्छिन्, एक दिन काम गरिदिन सक्छिन्, त्यो कोक्रो हल्लाउने हातले संसार हल्लाइदिन सक्छिन्। यस्तै बाढीबाट म पनि साह्रै प्रभावित भएको थिएँ माताको त्यो दिन। अझै मैले एकदमै भुल्न नहुने माताको त्यो कुरा, हाम्रो मनमा गुलाफको बोट छ भने त्यही गुलाफ दिउँ न सबैजनालाई, हाम्रो ओठमा त्यो चिनीको फ्याक्ट्री छ भने चिनी बाँडौँ न, हामी किन अरू बाँड्छौँ, अमिलो किन बाँड्छौँ, चिनी बाँडौँ, सबैलाई सहृदयताको सूत्रमा बाँडौँ। हाम्रो जरोकिलो अभियान एउटा यस्तो अभियान हो त्यो सायद भगवानले हामीलाई त्यसको संवाहक बनाएर पठाइदिनु भयो। यति खुसी छौँ हामी यस अभियानमा जोडिएर। र यसै कार्यक्रम मार्फत म सम्पूर्ण दिदीबहिनीहरूलाई साँच्चै हामी चाहिँ हाम्रो देश हल्लाउने हो भने आउनु, सहकार्य गरौँ, अगाडि बढौँ। यो युग हाम्रो हो। कुनै पनि नीति नियममा जबसम्म हामी पुग्दैनौँ तबसम्म कुनै सम्भवै छैन। त्यही भएर राजनीति गर्नु आवश्यक छ। राजनीति पनि स्वस्थ राजनीति, किन भन्दा स्वस्थ खुसीको लागि, अस्वस्थ खुसीको लागि अघि माताजीले दिनुभएको उदाहरणमा उसले आफ्नो प्रेमिकाको लागि जुन खुसी खोजेको थियो नि त्यो अस्वस्थ थियो, अन्ततोगत्वा उसले दुःख प्राप्त गर्यो। त्यही भएर अस्वस्थ खुसीको अन्तिम बिन्दु भनेकै दुःख हो।
साँच्चै सुख चाहने हो भनेदेखि, सुखी हुने हो भनेदेखि हामी स्वस्थ खुसीको पछाडि दौडिनुपर्छ, स्वस्थ सुखीको पछाडि दौडिनुपर्छ। यो जरोकिलो महाअभियानको 10वटा विशेषकृत संस्था मध्येको एउटा संस्था युग निर्माण हो। हामी महिलाले निर्माण गर्न सक्ने युग हो, त्यसैले हामीले यो युग निर्माण राखेका छौँ। यसको लागि म फेरि पनि हाम्रो श्रद्धेय गुरु डाक्टर निर्मल मणि अधिकारीप्रति नमन गर्न चाहन्छु र यही माध्यमबाट, यही प्लेटफर्म मार्फत म तपाईँहरूलाई एउटा अर्को पनि सुनाउन चाहन्छु कि हामीले हाम्रो युग निर्माण गर्नको लागि यहाँ बसेर जत्तिकै नारा लगाए पनि हामी सक्षम नै हुँदैनौँ जबसम्म हामी त्यो ठाउँमा पुग्दैनौँ। आज यहाँ बसेर हामीले नारा लगाएको छौँ कुलमान घिसिङ चाहियो भनेर, तर हामीले बोलेको पुगेको छैन। किन भन्दा हामी शक्तिभन्दा बाहिर छौँ। हामी शक्तिमा पुग्नको लागि चाहिने भनेको राजनीति हो। राजनीति गरौँ, त्यो स्वस्थ राजनीति जसले स्वस्थ सुखी जीवनयापन गर्न सहज पुऱ्याओस् भनेर हामीले एउटा मौलिक जरोकिलो पार्टी भनेर नि खोलिसकेका छौँ। धेरै अगाडि बढिसकेको छ। माता त झन् इटरीमा हुनुहुन्छ, त्यो प्रदेश नम्बर 1 मा जरोकिलोमय भइसकेको छ। यसै गरी देशलाई जरोकिलोमय बनाउ।